लक्ष्मीप्रसाद देवकोटा संग्रहालय स्थापना गरिएको छ। काठमाडौँको मैतीदेवी स्थित देवकोटाको पुरानो घर भत्काएर पुरानै शैलीमा बनाएको संग्रहालयको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले शुक्रबार उद्घाटन गरेका हुन्। त्यस अवसरमा उनले संग्रहालय राज्यका लागि ठूलो सम्पदा भएको उल्लेख गर्दै त्यसबाट महाकवि देवकोटाको व्यक्तित्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप उजागर गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गरे। उनले संग्रहालय स्थापना गर्ने काममा संलग्न सबैप्रति आभार समेत व्यक्त गरे। करिब 7 करोड 11 लाखको लागतमा निर्माण गरिएको संग्रहालय दशैं सकिएपछि असोज 23 गतेबाट सर्वसाधारणका लागि पनि खुल्ला गर्ने प्रतिष्ठानले जनाएको छ। संग्रहालयमा महाकवि देवकोटाको पूर्ण कदको शालिगको समेत अनावरण गरिएको थियो। त्यसैगरी महाकवि देवकोटाका साहित्यिक कृतिहरू, उहाँका तस्बिरहरू पनि संग्रहालयमा हेर्न पाउने व्यवस्था गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताएका छन्। शुक्रबार संगीतकार संघ नेपालले आयोजना गरेको स्रष्टा सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताएका हुन्। कला, साहित्य र सङ्गीतको क्षेत्रमा काम गर्नेहरूलाई डिग्री दिनका लागि सांस्कृतिक विश्वविद्यालय आवश्यक रहेको उनले बताए। मन्त्री गहतराजले विषयगत शिक्षा दिनुपर्ने पनि बताएका छन्। उनले आफूले खेल क्षेत्रलाई पनि शिक्षाको रूपमा अगाडि बढाउन पहल गरेको भन्दै खेलकुद विश्वविद्यालय स्थापनाको लागि पनि छलफल सुरु गरेको बताएका छन्। मन्त्री गहतराजले नेपालको साङ्गीतिक क्षेत्रले नेपालको राजनीतिक प्रक्रियाहरूमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत गरेका छन्। काठमाडौँको गोठाटारमा गत असोज 3 गते सर्लाहीका व्यापारी लाल मोहम्मद दर्जीको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरिएको छ। शुक्रबार प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भएका 3 जनालाई सार्वजनिक गरेको हो। काठमाडौँको गोठाटारमा गत 3 असोजमा गोली हानी हत्या गर्न सहयोग गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले पक्राउ गरेका 3 जना 21 वर्ष मुनिका रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराले बताए। उनले गोली हानी हत्या गर्न सहयोग गर्ने 3 जना मध्ये एकजना महिला रहेको बताए। बोहराले पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16का 21 वर्षीय मोहम्मद महराम मिया, 19 वर्षका रेहान मिया र सुमी भनिने सुस्मिता स्याङतान रहेको बताए। उनले पक्राउ पर्ने मध्ये मिया दुवैले वीरगञ्जबाट हत्या गर्नको लागि हतियार व्यवस्थापन गर्ने काम गरेको अनुसन्धानले देखाएको बताए। उनले मोहम्मदको हत्याको लागि वीरगञ्जबाट काठमाडौँमा सुटलाई हतियार दिएर घटनाको एक दिन अगाडि नै वीरगञ्ज पुगेका थिए। एसएसपी बोहराले पक्राउ परेका मध्ये सुस्मिताले मोहम्मदको दैनिक गतिविधिको निगरानी गर्ने काममा भूमिका खेलेको पाइएको पनि जानकारी दिए। उनले पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको र घटनामा अन्य केही व्यक्तिहरू पनि संलग्न रहेको खुलेको बताए। एसएसपी बोहराले अहिलेसम्म घटनाको अन्तिम बिन्दु कहाँसम्म पुग्छ भन्ने निष्कर्ष ननिस्किएको बताए। उनले वास्तविकतासम्म पुग्न समय लाग्ने बताए। दशैं नजिकिएसँगै मुलुकभर पेट्रोलियम पदार्थको खपत वात्तै बढेको छ। विगतको तुलनामा दशैं सुरु भएसँगै डिजेल र पेट्रोलको खपत 75%ले बढेको नेपाल आयल निगमले जनाएको छ। साबिक 22 लाख लिटर पेट्रोल खपत हुने गरेको थियो। पेट्रोलको खपत दैनिक 35 लाख लिटर पुगेको निगमले जनाएको छ। डिजेल दैनिक 55 लाख लिटर खपत भइरहेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिए। साबिकमा दैनिक औसत 35 लाख डिजेल खपत हुँदै आएको थियो। दशैं मनाउन सर्वसाधारण उपत्यका बाहिरिन थालेसँगै काठमाडौँका केही पेट्रोल पम्पमा इन्धन भर्नेको लामो लाइन लागेको छ। दशैंका बेला सार्वजनिक बिदा भए पनि डिपो खुला रहने निगमका प्रवक्ता उपाध्यायले जानकारी दिए। चाडपर्वका अवधिमा देशैभरि पेट्रोलियम पदार्थको सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाउन निगमका डिपो स्थानीय आवश्यकताका आधारमा खुला रहने व्यवस्था मिलाइएको उनको भनाइ छ।
कैलाली स्थित धनगढीको मालिका अर्जुन दार्चुला सेवा समितिले चौथो स्थापना दिवसको उपलक्ष्यमा ज्येष्ठ नागरिकलाई सम्मान र छात्रवृत्ति प्रदान गरेको छ। विगतको 14 वर्षदेखि समितिले ज्येष्ठ नागरिकको संरक्षण र सम्वर्धन गर्दै आएको छ। एक ठाउँमा भेला भएर समितिले आफूहरूलाई सम्मान गर्दा ज्येष्ठ नागरिकलाई थप हौसला मिलेको दावी गरेका छन्।
यो अति उत्तम समय छ। यो सारा जिल्लाको मान्छे भेला भएर एक ठाउँमा बसेर यसरी रमाइलो गर्नु पाएको छौँ, यही सबभन्दा राम्रो हो।
समितिले समिति गठन भएको समयदेखि नै रक्तदान लगायतका विभिन्न समाजसेवाका कार्यक्रम गर्दै आएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी समितिले ज्येष्ठ नागरिकका लागि दैनिक योग केन्द्र पनि सञ्चालन गरिरहेको छ।
सुनसरीको बराह क्षेत्र नगरपालिकामा नेकपा माओवादी केन्द्र नगर अध्यक्षले पार्टी परित्याग गरेका छन्। नगर अध्यक्ष रहेका कमल कटुवालले माओवादी केन्द्र परित्याग गरी सुनसरी क्षेत्र नम्बर 1 को ख प्रदेशसभाका लागि शुक्रबार उम्मेदवारी समेत घोषणा गरेका छन्। 248 वर्ष पुरानो इतिहास बोकेको तोप इलाम सदरमुकाममा पुनर्स्थापना गरिने भएको छ। इलाम नगरपालिकाको पहलमा नेपाली सेनाले तोप पुनर्स्थापना गर्न लागेको हो। विजया दशमीको अवसरमा तोप पुनर्स्थापना हुने भएपछि जिल्लावासी समेत खुसी भएका छन्। फुलपातीको दिन विशेष कार्यक्रम सहित तोप पुनर्स्थापना गरिने इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताएका छन्।
समयमा इलाम साँच्चै नै त्यो चाहिँ बेहुली अन्माएको जग्गे जस्तै हामीले अनुभूति गरेका थियौँ र अहिले त्यसलाई फेरि सेनाले 2074 सालमा चाहिँ पुनर्स्थापित गर्ने काम गरेको छ।
इलाम सदरमुकाममा रहेको माईस्थान मन्दिरमा निशानसँगै तोपलाई समेत राखिने बताइएको छ। तत्कालीन माओवादी र सरकारबीच भएको युद्धका समयमा इलामबाट विस्थापित भएको निशान 2074 सालमा नै पुनर्स्थापना भए पनि तोप अझै पुनर्स्थापना हुन सकेको थिएन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा आफूले राजसंस्था पुनर्स्थापना गर्ने एजेन्डालाई लिएर मतदातासँग भोट माग्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारीको औपचारिक घोषणा गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले आगामी निर्वाचनमा जाने आफ्नो मूल एजेन्डाबारे प्रस्ट्याएका हुन्। राजसंस्थावादी, गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी नभएको उल्लेख गर्दै उनले संविधानले बाँधेर राखेको राजसंस्था पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको बताए।
र म नेपालवादी भएकै कारणले नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाता कहाँ जान्छु, भोट पाए पाउँछु, पाइन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु लास्ट टाइमको जस्तै।
वरिष्ठ उपाध्यक्ष मिश्रले 15 वर्षसम्म जनताको पक्षमा काम नगरेका प्रकाशमान सिंहलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले पुनः विजयी गराउन नमिल्ने समेत बताए। मिश्रले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले आफ्नो एजेन्डालाई हेरेर विजयी गराउने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतका काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाहरूको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिसको स्थापना गरेको छ। शुक्रबार निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रेस अफिसको उद्घाटन गरे। प्रेस अफिसको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले सो अफिसले सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने बताए। त्यस्तै निर्वाचनसँग सम्बन्धित कुराहरूको उत्पादन गर्दै डिजिटल माध्यम र आम सञ्चार माध्यमबाट सम्प्रेषण गरिने पनि उनले बताए।
तपाईले लेखेको सूचना, तपाईले प्रवाह गरेको कुनै पनि विषयवस्तु कस्तो भइराखेको छ भनेर तपाईले चाहिँ आफै नै अनुगमन गरिरहनु भएको हुन्छ। तपाईका पाठकहरूले, तपाईका श्रोताहरूले, तपाईका दर्शकहरूले त्यसलाई गरिराखेको हुनुहुन्छ र त्यो नै सबैभन्दा गतिलो यो अनुगमन हो भन्ने हामीलाई लाग्दछ। तर हामीले एउटा त्यहाँ चाहिँ कम्तीमा कस्ता कन्टेन्टहरू गइराखेका छन् र ती कन्टेन्टहरूबाट समग्रमा आम यो निर्वाचनको व्यवस्थापनलाई कतिको सहजीकरण भएको छ भनेर सामान्य एनालाइसिस गर्ने आन्तरिक रूपमा त्यो कार्य चाहिँ निर्वाचन आयोगले गर्दछ।
प्रमुख आयुक्त थपलियाले आयोगले हरेक दिनको गतिविधि समेटेर साँझ 6 बजेभित्र ई बुलेटिन प्रकाशन गर्ने जानकारी दिए। प्रमुख आयुक्त थपलियाले आयोगमा प्रवक्तासँगै थप 3 जना सहायक प्रवक्ता पनि बनाएको र विषयवस्तु हेरेर सहायक प्रवक्ताहरूसँग पनि सूचना लिन सकिने बताए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक सम्पदाहरूको दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै उनले प्रकृति दोहनका कारण हिमालको हिउँ आवश्यक भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताए। पूर्व राष्ट्रपति यादवले नदीनाला दोहन, तराईका जंगलको विनाश, चुरे क्षेत्रको दोहन र चुनढुङ्गा निकाल्ने बहानामा भइरहेको पहाडको दोहनका कारण प्राकृतिक विपदहरू दिन प्रतिदिन बढिरहेको पनि बताए। उनले नेपालमा मात्रै नभई विश्वमा नै क्लाइमेट इमर्जेन्सी र ग्लोबल वार्मिङ जस्ता समस्या रहेको जिकिर गरे।
वैज्ञानिकहरूले प्राकृतिक स्रोत सम्पदाहरूको दोहन गर्दा आउन सक्ने परिणामको चेतावनी दिँदा समेत विश्वका नेतृत्वकर्ताहरूले जलवायु परिवर्तनको विषयमा कुनै चासो नदिएको उनको भनाइ थियो।
क्लाइमेट इमर्जेन्सी छ संसारमा। ग्लोबल वार्मिङ भएर हाम्रो हिमालको बर्फ पिग्लिरहेको छ, आर्टिक अन्टार्टिक ओसनको बर्फ पिग्लिरहेको छ, साइबेरियामा आगो लागिरहेको, अहिले होइन, 2 वर्ष पहिले साइबेरियाको जङ्गलमा आगो लागेको। अन्टार्टिक र आर्टिक ओसनको र हिमालको बर्फ पिग्लिरहेछ। साइन्टिस्टले भनिरहेछ, युएनका साइन्टिस्टहरू, युएनका प्यानलका साइन्टिस्टहरूले भनिरहेको छ। तर अहिलेको सारा संसारका लिडरहरू उसँग कुनै मतलब छैन।
पूर्व राष्ट्रपति यादवले प्राकृतिक सम्पदाहरूको विनाशका कारण कोरोना लगायतका विभिन्न रोगहरू आइरहेको भन्दै प्रकृतिको संरक्षण गर्न सबै जुट्नुको विकल्प नरहेको बताए। उनले महात्मा गान्धीको जीवनी आफैमा एउटा पुस्तक रहेकाले सबैले गान्धीको जीवनबाट पाठ सिक्न आवश्यक भएको जिकिर गरे।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्माणाधीन संघीय संसद भवन निर्माणको काम निर्धारित समयमा सक्न निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै उनले निर्माण कार्य निर्धारित समयमा सम्पन्न गर्न निर्देशन दिएका हुन्। उनले संसद भवन सँगसँगै अन्य संरचनाको निर्माण कार्य पनि सँगै अघि बढाउन आग्रह गरे। समयमै काम सक्नका लागि आवश्यक जनशक्ति थप गर्नुपर्ने भएमा थप गरेर भए पनि काम अघि बढाउन उनले निर्देशन दिए। त्यस्तै भवन निर्माणको दोस्रो चरणको कामका लागि टेन्डर आह्वान पनि तुरुन्त गर्नुपर्ने उनको भनाइ छ। अध्यक्ष तिमिल्सिनाले ढिलोमा आगामी संसदको हिउँदे अधिवेशन नयाँ भवनबाट चलाउने गरी काम अगाडि बढाउन आग्रह गरे। उनले कुनै पनि देशको विकासको गति निर्माण आयोजनाको काममा मापन हुने भन्दै विकास निर्माणको काममा तीव्रता दिनुपर्ने बताए। उनले सरकारको तर्फबाट बजेटको सुनिश्चितता हुनुपर्ने र अन्य सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पूरा गर्दै समयमै निर्माण कार्य सम्पन्न हुनुपर्नेमा जोड दिए। कुल 5 अर्ब 2 करोड रुपैयाँमा विक्रम सम्वत 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षको लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना समय थप भएको हो। निर्माण कार्य 2079 चैत्र 30 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने भएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाको ललापट्टिमा करेन्ट लागेर एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा छिन्नमस्ता 4 ललापट्टि बस्ने 50 वर्षका नारायण यादव रहेको प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिए। घरदेखि टाढा गाउँकै खेतबारीमा कृषि मिटरद्वारा जडान गरिएको पानी तान्ने मोटरमा करेन्ट लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। शव परीक्षणका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा परीक्षणका लागि पठाइएको छ भने घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको नागार्जुनमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। नागार्जुन नगरपालिका 6 घटेकुलो चोक नजिक बागमती प्रदेश 02028 प 8821 नम्बरको मोटरसाइकलको ठक्करबाट नागार्जुनको उमा गाउँ बस्ने 40 वर्षीय कृष्ण गिरीको मृत्यु भएको हो। बिहिबार राति ठक्कर दिँदा गम्भीर घाइते भएका गिरीको उपचारका क्रममा मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल आयल निगमले दशैं बिदाका समयमा आफ्ना सबै पेट्रोल पम्पहरू खुला रहने जनाएको छ। निगमले एक सूचना प्रकाशित गरी दशैंका समयमा पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि दशैंको बिदामा 13 डिपोहरू समेत खुला राख्ने जनाएको छ। दशैंमा सार्वजनिक बिदा हुने र सार्वजनिक यातायातको चाप बढ्ने भएकाले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि पम्पहरू खुला राख्ने निगमले निर्णय गरेको निगमका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिए। उनका अनुसार प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको अमलेखगञ्जमा असोज 16, 29 र 21 गते डिपो खुला हुनेछ भने बागमती प्रदेशको थानकोट र गण्डकीको पोखरामा असोज 15, 16, 18 र 21 गते खुला रहनेछन्। यसैगरी लुम्बिनी प्रदेशको भैरहवामा असोज 15, 16, 17, 21 र 22 गते र कर्णाली प्रदेशको सुर्खेतमा असोज 16 र 21 गते डिपोहरू खुला हुनेछन्। उता सुदूरपश्चिम प्रदेशको धनगढीमा असोज 16, 17 र 21 गते तथा शाखा कार्यालय 4 आलीमा 16 र 21 गते डिपोहरू बिदाको दिनमा खुला रहनेछन्। यसैगरी नेपालगञ्ज, धनुषा, वीरगञ्ज, दाङ र दिपायलमा रहेको निगमका डिपोहरू पनि 21 गतेसम्म खुला हुने बताइएको छ। बजारमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन सार्वजनिक बिदामा पम्पहरू 24 घण्टा खुला हुने र त्यसका लागि 13वटा डिपोहरू विभिन्न बिदाको दिनमा खुला राखिने निगमले जनाएको छ। निगमका अनुसार हाल दैनिक रूपमा पेट्रोल 3500 किलोलिटर र डिजल 5600 किलोलिटर खपत भइरहेको छ। नेपालको हवाई उड्डयन क्षेत्रबारे अडिट गर्न युरोपेली संघ ईयूको प्राविधिक टोली नेपाल आउने भएको छ। उक्त टोलीको अडिट पश्चात विगत 10 वर्षदेखि ईयूको उड्डयन सुरक्षा सूचीमा रहेको नेपाल हट्ने विश्वास लिएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दशैं लगत्तै ईयूको प्राविधिक टोली नेपाल आएर हवाई क्षेत्रको अडिट गर्नेछ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले यही असोजको अन्तिम हप्ता उक्त टोली नेपाल आउन लागेको जानकारी दिए। नेपालले पछिल्ला दिन हवाई सुरक्षा दरमा वृद्धि गरेकाले ईयूको सुरक्षा सूचीबाट हट्ने सम्भावना रहेको उनको भनाइ छ। यसअघि सन् 2014मा ईयूको टोली नेपाल आएको थियो। ईयूको टोली 8 वर्षपछि नेपाल आउन लागेको हो। उक्त प्राविधिक टोलीले 5 दिनसम्म अडिट गर्ने प्रवक्ता निरौलाले जानकारी दिए। उक्त टोलीले legislation, organisation, personnel licensing, flight operation, accident investigation, air navigation service, aerodrome and ground aids लगायत क्षेत्रमा अध्ययन गर्ने प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको अडिट प्रतिवेदनमा नेपाल ग्लोबल एभरेजभन्दा माथि रहेकाले ईयूको सो टोलीको अडिटपछि सुरक्षा सूचीबाट हटेर नेपाली वायु सेवा कम्पनीले युरोपमा उडान गर्न पाउने प्रवक्ता निरौलाले। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको बताएका छन्। काठमाडौँमा आयोजित दशैं विशेष शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले गठबन्धन सरकारको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको भन्दै आगामी निर्वाचनबाट जनताले यसको फैसला गर्ने बताए। उनले देशको आजको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको भन्दै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले मतदान गरेर राम्रो पार्टी र नेताहरूलाई जिताउन आग्रह गरे।
जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। त्यसकारणले आज देश दुईटा पोलमा विभाजित भएको अवस्था छ। यही बेलामा हामीले यो आफ्नो मत प्रयोग गरेर यो नेसनल पोलिटिक्सको दुईटा पोलमा विभाजित भइरहेको पोलिटिक्समा कुन पोललाई हामीले सबल बनाउने हो भन्ने बारेमा, कुन पोलको पक्षमा आफूलाई उभ्याउने हो भन्ने बारेमा नेपाली जनताले फैसला गर्नुपर्छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले देशको न्यायालय, कार्यपालिका र देशका अन्य अङ्गहरू चल्नै नसक्ने अवस्थामा आइसकेको बताउँदै आगामी निर्वाचनबाट नेकपा एमाले जित निकाले मात्रै देशलाई समृद्धिको बाटोमा लैजान सकिने दावी गरे। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसभित्र नै विद्रोह गर्नुपर्ने बेला आएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाली कांग्रेसभित्र सही ढङ्गबाट न्यायोचित व्यवहार नभएको गुनासो आइरहेको बताए। उनले पार्टीभित्रै ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको समेत बताए। पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै महामन्त्री थापाले पार्टीहरू निर्वाचनको गोल चक्करमा सीमित भएको दावी गरे। उनले युवाहरूको समर्थनले आफूमा यस्ता विकृतिलाई चिर्ने साहस थपिएको भन्दै युवाहरूलाई निराश नबनाउने प्रतिबद्धता व्यक्त गरे।
हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ।
महामन्त्री थापाले सरकारले डेंगू नियन्त्रणलाई प्राथमिकता नदिएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। उनले सरकार निर्वाचन लगायत अन्य कुरामा केन्द्रित हुँदा जनताको स्वास्थ्योपचारमा उदासीन बनेको जिकिर गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले संरचना बदलेर मात्रै नौलो नेपाल निर्माण नहुने बताएका छन्। दशैंको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले संरचना बदलेर र केही नामान्तर गरेर मात्र नौलो नेपाल नबन्ने बताएका हुन्। मौलिक, धार्मिक, सांस्कृतिक मान्यताहरू विस्थापित गर्ने क्रमलाई तीव्रता दिएकोमा असन्तुष्टि व्यक्त गर्दै पूर्व राजा शाहले परराष्ट्र नीति असन्तुलित भइदिँदा राष्ट्रहित र सुरक्षा सङ्कटग्रस्त बन्दै गइरहेको शुभकामना सन्देशमा बताएका छन्।
काठमाडौँ महानगरपालिकाले दशैंलाई मध्यनजर गर्दै आज पनि बजार अनुगमनलाई निरन्तरता दिइरहेको छ। उपमेयर सुनिता डंगोल नेतृत्वको टोली हरेक दिन बजार अनुगमनमा निस्कने गरेको छ। महानगरले खाद्य पदार्थको म्याद र बजार भावको चेक जाँच घटस्थापनादेखि नै सुरु गरेको हो। महानगरले बिहिबार मात्र Salt Trading, Burger House, KFC, fast food लगायतका ठाउँबाट अखाद्य वस्तु जफत गरेको छ।